पढ्नु मन लाग्छ कि लाग्दैन?
पढ्न मन त थियो तर करले यस्तो पर्यो।
बाध्यताले है।
हजुर।
गरिबी नै हो तपाईँको पनि?
हजुर, सानै मेरो त के अरे म 1 वर्ष हुँदाखेरि बुवा बित्नु भएको, 1 वर्ष 6 महिनामा आमाले छोडेर जानुभएको, त्यही भएर म त त्यत्तिकै।
यहाँ हस्पिटलबाट त समस्या त भएको छैन नि, पैसा त माग्नु भएको छैन नि, ए खाना ओर्न त खाइएको छ नि ल है।
माया।
धन्यवाद, धन्यवाद। सानैमा बाबा बितेको र 1 वर्षको हुँदा आमाले छोडेर गएको एउटा बालकले हजुरआमाले दुःख गरेर हुर्काउनु भयो उहाँलाई, र यो अवस्थामा आउँदाखेरि पढ्न मन छ अझै उहाँलाई। यता नरुनुहोस् त प्लिज, हामी छौँ नि, हामी छौँ नि, यता न प्लिज यार, प्लिज प्लिज।
नरोइकन भन मनमा लागेको कुरा भन।
सङ्गमले छोडेर गए पनि हामी रहनेहरू चाहिँ एकअर्कामा परिपूरक भएर काम गरौँ हुन्छ। खर्च छ कि छैन साथमा?
छैन, अस्ति नै त्यो ठेलाले 500 मागेको थियो, चपलाहरू किनेँ, त्यतिकै सक्यो।
अनि घराप्पै किचो
किचेर किचेको हो।
सुरुमा उद्धार त तपाईँलाई गरेको थियो अरे हो, त्यहाँबाट निकालेको चाहिँ तपाईँलाई अरे।
सुरुमा त होइन, अरूलाई निकाले।
के नाम हजुरको?
विष्णु चेपाङ।
विष्णु चेपाङ।
हजुर।
भनेपछि सबैजना तपाईँहरू त्यही घटनामा पर्नुभयो है।
हजुर।
तपाईँको आफन्त कोही हुनुहुन्छ?
यता हेरेर बोल्नुहोस्।
हजुर, त्यही साथीभाइहरू मात्रै हुनुहुन्छ आफन्त।
तपाईँको घर कहाँ?
हाम्रो चितवनै हो।
चितवन नै हो है।
हजुर।
कति क्लास पढ्नु भएको छ भाइ?
मैले 7 पढेर छोडेको।
तपाईँले 7 पढेर छोड्नु चाहिँ के रहर हो कि बाध्यता? पढ्नु मन लाग्छ कि लाग्दैन?
पढ्न मन त थियो तर करले यस्तो पर्यो।
बाध्यताले है।
हजुर।
गरिबी नै हो तपाईँको पनि?
हजुर, सानै मेरो त के अरे म 1 वर्ष हुँदाखेरि बुवा बित्नु भएको, 1 वर्ष 6 महिनामा आमाले छोडेर जानुभएको, त्यही भएर म त त्यत्तिकै।
हेरेर बोल त बाबु, अलि यता सिधा यता फर्क त, यता घुम त, त्यो हात नरो।
यता फर्किनुहोस् न है,
ल उठ, भन सबै कुराहरू।
प्लिज प्लिज। यता बाबु यता नरुनुहोस् त प्लिज, हामी छौँ नि, हामी छौँ नि, यता न प्लिज यार, प्लिज प्लिज प्लिज।
सङ्गमसित ऊ पनि सँगै काम गर्ने हो। नरोइकन भन मनमा लागेको कुरा भन है। ल ल भन न, ल भन भन। उहाँहरूले सोधेको कुरा उत्तर देऊ, नरौ अहिले है।
यता यता फर्क बाबु प्लिज यार।
ल यता यता फर्क है, यो यहाँ टिभीमा पनि आउँछ, यता फर्क त, ल
मान्छेको जिन्दगीमा अनेकन चोटहरू आउँछन्, चोट पनि अचम्म अचम्मका आउँछन् र समस्या पनि गरिबलाई नै आइलाउँछन् र दशा अनि दैवका आँखा पनि चाहिँ
यता फर्क, यता घुम घुम, सिधा भर, सिधा यता फर्केर उहाँहरूले सोधेको कुराहरू तिमी यता फर्क है, उहाँहरूतिर फर्क।
गरिबमाथि नै पर्छन्। कठै म निशब्द छु, यो स्टोरीसँग म जोडिएँ। म मेरा दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो चेपाङ परिवार जो यो घटनामा पर्नुभयो नि, उहाँहरूलाई सहयोग गरौँ। बिचरा बाबु, तपाईँ पढ्न जानुभयो भने पढ्नुहुन्छ?
अब त के पढ्ने हो र, पहिले उमेर सानो।
कति वर्ष हुनुभयो भन्नुहोस् त, अलि यता फर्किदिनु न प्लिज। कति वर्ष हुनुभयो?
म 18 वर्ष भयो।
18 वर्ष हुनुभयो।
हजुर।
तपाईँलाई कसैले पढायो भने तपाईँ पढ्नुहुन्छ?
पढ्नु मन थियो त, तर स्कुल छोडेको 3-4 वर्ष भइसक्यो।
यता हेर्नुहोस् त, अब यो आँखामा बाबुको आँसु।
हजुर।
चेपाङ परिवारको प्रतिनिधित्व गरेर बाबा कतिमा बित्नुभयो तपाईँको? कत्रो हुनुहुन्थ्यो अरे?
म 1 वर्ष भएको थिएँ अरे।
तपाईँ 1 वर्षको हुनुहुन्थ्यो अरे।
हजुर।
अनि मम्मी चाहिँ,
1 वर्ष 6 महिनामा मम्मीले छोडेर जानुभएको।
अनि घरमा अरू परिवारको सदस्य कोही हुनुहुन्न?
बुवा आमा अङ्कल के अरे हजुरबा हजुरआमा अङ्कल आन्टीहरू हुनुहुन्छ।
हजुरबा हजुरआमालाई पाल्नको लागि हो बाबु।
हजुर, मलाई बच्चामै हजुरआमाले पालेको।
म मेरो टिमबाट हामी जति पनि आएका छौँ, 100-100 होस् वा 200-200 रुपियाँ हामी हाम्रो खर्च कटाएर भए पनि उहाँलाई, उहाँहरूको टिम जतिजना हुनुहुन्छ यहाँ हामी दिन चाहन्छौँ। यसको चाँजो पाँजो दाइ रामले गर्नुहुन्छ, मनोकामना दोहोरी साँझका सञ्चालक। नआत्तिनुहोस् है, तपाईँसँग हामी किप अन टचमा रहन्छौँ, नरुनु होला। तपाईँलाई केही समस्या भयो भने अब म यस्तो हो नि, अब सुन्नुहोस् त, अब यता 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 हेर्नु न एकचोटि, म तपाईँको दाइ बन्छु न त है, आजबाट तपाईँ र म दाजुभाइ हुन्छ।
हजुर। हस्। हजुर।
नरुनुहोस् ल, यो रुने बेला होइन। Thanks God हामीलाई केही भएन।
हजुर।
सङ्गमले छोडेर गए पनि हामी रहनेहरू चाहिँ एकअर्कामा परिपूरक भएर काम गरौँ हुन्छ। तपाईँलाई म फेरि सम्पर्क गर्छु, छ नि सम्पर्क नम्बर, मोबाइल छ?
छैन।
म कसरी सम्पर्क गर्न सक्छु फेरि तपाईँलाई?
खै के गर्ने र।
अहिले तपाईँलाई चाहिँ खर्च छ कि छैन साथमा?
छैन, अस्ति नै त्यो ठेलाले 500 मागेको थिएँ, चपलाहरू किनेँ, त्यतिकै सक्यो।
ठेकदारसँग 500 माग्नु भएको थियो अनि सक्यो।
हजुर।
अहिले पैसा भए के खाँदा हुँ जस्तो लाग्छ?
केही खानु मन लागेको छैन।
खाना खानुभयो?
खाएन, बिहान नास्ता खायो।
अनि हिजो बेलुका खाना खानुभयो?
खाएँ।
रेस्ट गर्नुहोस्। तपाईँको दाई तपाईँसँग छ नि, नआत्तिनु ल।
हस्।
पीडा तपाईँको मेरो एउटै त हो नि। यो बग्ने आँसु तपाईँको र मेरो एउटै होइन त?
हो।
अब आँसु झार्ने होइन बाबु ल है।
हस्।
मैले अघि पनि भनेको थिएँ, दशा नि गरिबलाई नै लाग्छन् अनि पीडामा पनि गरिबीको रेखामुनि रहेकै जनता पर्छन्। सानैमा बाबा बितेको र एक वर्षको हुँदा आमाले छोडेर गएको एउटा बालकले हजुरआमाले दुःख गरेर हुर्काउनु भयो उहाँलाई, र यो अवस्थामा आउँदाखेरि पढ्न मन छ अझै उहाँलाई। के छ स्वास्थ्य अवस्था ठिक छ?
मेरो अन्त ठिकै छ भन्नु पऱ्यो, हिजोको भन्दा अलि कम भयो।
के नाम हजुरको?
मेरो दिपक हो, दिपक चेपाङ हो।
उहीँ लमजुङबाटै आउनुभएको हो?
होइन, चितवनबाट हो।
ए, चितवनबाट आउनुभएको।
हजुर।
कतिजना आउनुभएको थियो अरे?
कतिजना खै, कतिजना, सातजना, सातजना।
7जना। यही कामको लागि हो।
हजुर।
अनि हामीमा सङ्गम त रहनु भएन अब।
हजुर गए। हजुर।
सङ्गमलाई कसरी चिन्नुहुन्छ हजुर?
हामी एउटै गाउँको हो।
कस्तो थियो सङ्गम? सङ्गमको पारिवारिक अवस्था चाहिँ कस्तो थियो हजुरको बुझाइमा?
उसको आमा बिमारी थियो, त्यो आमालाई बचाउनको लागि आएर यहाँ काम गर्यो। अब छोरा चाहिँ मरिहाल्यो, अब के गर्ने। अनि
यो काम गर्न यसरी विभिन्न देशका ठाउँमा पुग्नु तपाईँहरूको रहर हो कि बाध्यता?
होइन, बाध्यतै पर्छ त्यो।
छोराछोरी छन् कि छैनन् हजुरको?
छोराछोरी छ,
कतिवटा?
चारवटा छ, दुईवटा पढिरहेछ, अनि एउटा बोर्डिङमा 6मा पढ्दैछ, एउटा स्कुलमा 10मा पढ्दैछ छोरी।
ए,
त्यसको लागि आएको। अब यस्तै हुने रहेछ कुनै कुनै ठाउँमा त, अब के गर्नु र।
कसरी सम्झिनुहुन्छ तपाईँ सङ्गमलाई?
सङ्गमलाई मेरो साला पर्छ, त्यही भएर।
कस्तो खालको मान्छे थियो? मिलनसार थियो कि?
एकदम एकदम मिल्ने साथी थियो।
त्यो घटना कसरी भयो अलिकति सरसर्ती भनिदिनुहोस् न हामीलाई। त्यहाँ त्यो ढिस्को कसरी झऱ्यो होइन, अलिकति भनिदिनुहोस् न।
त्यो ढिस्को त हामीले पुरै खाल्टा खनेको हो, त्यो माथिबाट भड्केर आएर झरेको हो।
अनि घराप्पै किचो
किचेको हो।
सुरुमा उद्धार त तपाईँलाई गरेको थियो अरे हो, त्यहाँबाट निकालेको चाहिँ तपाईँलाई अरे।
सुरुमा होइन, अरूलाई निकाल्यो, मलाई चार दुईटा निकालेर मलाई तिनवटामा मलाई निकाल्यो।
त्यति बेला बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँ निकाल्दा?
म सक्ने थियो म थाहा छ।
थाहा छ नि निकालेको? धन्यवाद छ होइन, हामीसँग यो समय दिनुभयो। यहाँको सुख स्वास्थ्य लाभको कामना।
हजुर हजुर हजुर।
नआत्तिनु होला, तपाईँको साथमा हामी पनि छौँ है। अन्त्यमा केही छ भन्नु?
अन्तमा खर्च अहिले मसँग छैन खर्च त।
खर्च छ कि छैन? अब नडराउनुहोस्, हामी आएका छौँ, हामी तपाईँहरूलाई सकेको सहयोग गर्छौँ।
हजुर हजुर
बरु खाना खाँदैनौँ हो, बरु साधनमा तेल हालौँला नहालौँला, तर तपाईँहरूलाई हामीसँग भएको थोरै भए पनि सहयोग चाहिँ गर्छौँ है।
हजुर हजुर। हजुर।
दैनिक ज्याला कति थियो?
हामीलाई दैनिक ज्याला लेबरलाई 800 रुपियाँ थियो।
तपाईँ चाहिँ के हो?
म त लेबर हो।
भन्ने हो। ल नआत्तिनुहोस् है। यहाँ हस्पिटलबाट त समस्या त भएको छैन नि, पैसा त माग्नु भएको छैन नि, ए खाना ओर्न त खाइएको छ नि। ल है, धन्यवाद, धन्यवाद।